श्रावण शुक्ल पक्षको पञ्चमी तिथिमा नाग पूजा गरी नागपञ्चमी पर्व मनाइन्छ। यस दिन घर घरमा नागको पूजा गरिन्छ र नागको चित्रमा दुध, दही, अक्षता, फूल, दुबो, पैसा राखी गाईको गोबरको सहायताले घरको ढोकामाथि टाँस्ने गरिन्छ। अनन्त, बासुकी, पद्म, महापद्म, तक्षक, कुलिर, कर्कट र शङ्ख गरी नागका 8 कुल छन्। यी अष्टकुल नागको पूजा गरी मूल ढोकामाथि नागको चित्र टाँस्नाले घरमा चट्याङ, आगो र सर्पको भय नहुने धार्मिक विश्वास रहेको छ। ज्योतिषशास्त्र अनुसार पञ्चमी तिथिका स्वामी नाग देवता हुन्। नाग देवता भूमिमा बस्छन्। भूमिमा खनजोत गर्दा नागलाई कष्ट हुने सम्भावना देखिएकाले नागपञ्चमीका दिन हलो जोत्ने र जग खन्न हुँदैन भन्ने मान्यता रहेको छ। नागपञ्चमीका दिन नागको विशेष पूजाआजा गरिन्छ। यस दिन नागदेवताको प्रसन्नताका लागि दिनभरि व्रत बसी सूर्यास्तपछि नागदेवतालाई खीर चढाई प्रसाद ग्रहण गर्ने चलन समेत रहेको छ। यसरी नागको पूजा उपासना गरी द्वारमा नाग नागिनीको चित्र टाँस्नाले सर्प भय हुँदैन भन्ने जनविश्वास रहेको छ। नेपालमा नागपञ्चमीको दिन ब्राह्मण, पुरोहित अथवा कन्याहरूले कागजमा विभिन्न नागका चित्र हातैले बनाएर यजमानका घर घरमा पुर्याई टाँस्ने गर्दछन्। यसरी बनाएको नागको चित्रसँगै सूर्य, चन्द्र, शङ्ख, चक्र, गदा, पद्म, माछा, बिच्छी, खजुरो आदिका चित्र पनि समावेश हुन्छन्। नागसँगै खेतबारीमा भेटिने अन्य विषालु जीवहरूको समेत भय नहोस् भनी तिनको पनि चित्र बनाउने चलन रहेको छ। नागको पूजा गर्ने मन्त्र पनि यसै कागजमा लेखिएको हुन्छ। गाउँघरमा यही चित्रलाई नागदेवताको प्रतिमा मानी पूजा गरेर घरको दैलोमा टाँस्ने गरिन्छ।